मर्निङ साथीहरू, नमस्ते। आज फेरि मैले ब्लग सुरु गरेको छु। ब्लग आयो, कतिचोटि ब्लग ब्लग भन्नु। रुगा लाएर होइन, मलाई त यो ज्वरोले सकेन हौ। अस्ति पनि मैले गर्दाखेरि ज्वरो हेर्दा त अझै निको भएको छैन हौ। छ्या, के गर्नु, सुक्खा परेर ड्राई फेस, निको भएको छैन राम्ररी। अरू पनि के गर्नु के गर्नु, दबाई खाँदा खाँदा विरक्तै लागिसक्यो। टाउको नुहाइदिएको कति बार्नु, छ्या चिसो लाग्छ भन्दै खोकी त्यस्तै लाग्दैछ। दबाई औषधि खाँदा खाँदा यहाँ औषधि हेर्नु न, औषधि पर्ने देखाउँछ यो सबै औषधि खाँदा खाँदा त्यो छोडेर यो झोल के गर्नु अघाइसक्यो औषधिले। आज फेरि देउरानीका उता पूजा छ, जानुपर्ने। अब यत्रो औषधि खाएर अनि जानुपर्ने। अब अलिकति दुध खान्छु, खाली पेट हुन्छ, व्रत पाथी पनि चढाउनु पर्यो। अब पूजामा भइहाल्छ। अब यो औषधि खाएर जानु छ हौ। औषधि खाएर यो खोक्दाखेरि पनि यो घ्यार घ्यार नि निको हुँदैन मलाई। यो सानोमा निमोनिया भएको मान्छेलाई साह्रै गाह्रो। छ्या, दिक्क भइसकेँ। अब रेडी हुन्छु, ठिक गर्दै गर्छु। अब यो डेन्टिङ पेन्टिङ गर्नु पर्यो अनुहार, हेरौँ त्यसपछि बनाउँछु। यो खोक्दा पनि खोक्नु, कति खोक्नु हौ, कति खोक्नु। औषधि हेर्नु पात्रै पात्र छ, खाने, आँखामा लाउने, नाकमा लाउने, सबैमा, सबैको लागि छ औषधि यहाँ। अब यस्तो औषधि खाएर कति नमिठो, यो त सकेछ। अब यो नयाँ खान्छु, यो खाएँ, अब यो दुईवटा खानु छ। अन्त झोल दबाई पनि खानु छ। औषधिले अघाउँछु व्रतमा पनि। आए साथी हो, पूजामा जानु। अघि कस्तो थियो, अहिले कस्तो भयो, आफ्टर के अरे आफ्टर र बिफोर भने जस्तै। अब जाने हिँड्ने, साडी लगाएको छु। टिङ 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 अरे क्या।
ल भाग्यमानी भयो।
खाना त हाम्रो ब्युटिफुल दादाले पकाएको ब्युटिफुल।
कतिवटा छ त नि नाङ्ला यता नाङ्लो चाहियो भन्छ नि नानीले यहाँ। कार्टुन यसरी भन्दा नि उमा राखेको हुन्छ नि कार्टुन ठुलो कार्टुन। कहाँ खोल्नु पर्छ चप्पल जुत्ता पनि?
तल खोले नि।
चप्पल लाउनु न।
त्यो भात चाहियो।
आनन्द पाइयो। फल्ती खाँदै एकछिन ब्रेक। सबैजना बसेर यता अँध्यारो भएछ। खोक्दैछु, सुन्तला र कोला खाँदैछु, दबाई पनि खाँदैछु।
म सामानहरू ल्याउँछु अहिले एकछिनमा खान्छु।
कीर्तनमा आन्टीले ऐ घिमिरे आन्टीले चियामा कोला चोपेर खानुहुन्छ, त्यसरी नै खानु क्या हो? अँ
मिठो हुन्छ।
खै आन्टीले के खानु?
होइन, अहिले चाहिँ लाउँछ क्या पूजामा। मैले थाहा पाएको भनेको बिसोराको पूजामा। नाक पनि बालेको छ। प्याज मसला।
अब अर्को औषधि खाँदैछु, खोकीको अर्को औषधि सुन्तला। खोकीको अर्को औषधि सुन्तला, खोकीको दबाई खाएर आएको यहाँ आएर चाहिँ खोकीको दबाई खाँदैछ अब के। अब यसै खोक्ने त्यसै खोक्ने होस्। ऐ सिन्धु आएन नि त।
गुरुलाई।
मम दीपकलशकलश पूजनपूर्वकं तुलसी पूजनं च अहं करिष्ये। छोडिदिनु।
बेल्नु बस्नु त।
अब अचार चाहिँ ल्याउनु।
अघि बनाउँछु भने होइन?
तैँले।
अघि चाहिँ म गर्दैछु त्यहाँ अचार बन्छ।
मैले मटर पखालेर रेडी
पखाल्ने सबै छोएपछि अब एउटा गर्छ सबै काम।
है, दसैँले फेरि निको हुन्छ।
अघि चाहिँ अचार बनाउन रेडी गरेको अरे।
रेडी त बनाइदिएको छ त, खोर्सानी छ। फ्राई गर्नुपर्छ।
मैले सब्जी पाएँ त्यहीँ अचारको त्यो।
अब सक्यो, अब सानो कीर्तन हुन्छ। कीर्तन भएपछि सक्यो, हामी कीर्तनमा गएको।
हेलो। बढेपछि राम्रो हुन्छ के?
उनीहरूले हँसाएर मारो है, के गर्नु।
त के लगाएर।
के मटर भने कि?
हामी चाहिँ पूजामा जान आँटेको। Bye bye.
मान्छेले मर्दिन जस्तै मर्दैछन्, कहिले काखमा कहिले डोलामा, कहिले काखमा।
धन्यवाद। अब हामी हरि गुरु मन्त्र गाउनेछौँ। जस जसलाई आउँछ उहाँले सँगसँगै गाउनुहोला, नआउनेले सुनेर मात्र पनि पुग्छ है। ओङ्कारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। भक्तहरू थाली बोकी मन्दिरैमा आए, प्रभु मन्दिरैमा आए।
मुने ताली मार्नु।
देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ। देऊ न दर्शन गणेश देवा, देऊ न दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ।
पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ।
गोपिनीका 1600 सारी,
1600 गोपिनीका 1600 सारी।
साना साना कृष्णजीलाई पुगिगयो मारी।
मानिसको प्यारा कृष्ण कति राम्रो हेर, मानिसको प्यारो कृष्ण कति राम्रो हेर। भजन कीर्तन बिना जीवन नफालौँ है खेर, भजन कीर्तन बिना जीवन नफालौँ है खेर। आज भजन गाउँदैछौँ हामी, कति राम्रो देखियो आज नि। आज भजन गाउँदैछौँ हामी, कति राम्रो देखियो आज नि। नाच्नु दिदी ऋण छैन, बाँच्नु दिन
गोपाल बाँसुरी फुकेर हिँड्छन्, बाल गोपाल बाँसुरी फुकेर, पर्दा साडी चोली माथि नै लुकेर आउँदै गर न हे कृष्ण, यो हाम्रो गाउँमा आउँदै गर न।
तरकारी अब गरिसकेर सक्यो कीर्तन। ऊ एउटा भागो उता लुक्यो, एउटा हिरोनी अलिकति यहाँ ठाडो पार्दै।
एकछिन हेर्नु न ल।
अचार तर खाजा हाल्नुपर्छ है। यो प्याज हो, टमाटर, काँक्राको अनि तातो कोट्यो बा। यहाँ चिया पाक्दैछ, कीर्तन बल्ल सक्यो अहिले। सब्जी। वाउ, मिठो मिठो। केही हुँदैन। गलियो, घर जानुपर्छ। बोलेको गर्छ। अब सकियो जाने, गलियो पनि सकियो पनि, चिया खानुपर्छ। ऊ कुनाबाट हेर्दै यहाँ जिस्काउँछन्, के गर्नु दोस्तहरू, के गर्नु। न त सुन्नुभयो कि सुन्नु भएन, के भनेको छु नि, अब यस्तै हो। ल, अब घर जानुपर्छ, चिया खानु गाजर हेर्छु।
खाएर आउनु त भाउजू, हामी जाँदै गर्छौँ।
फुर्कन बस्नु न, आएको सँगै जानु।
हो कि सँगै।
त्यही हो। के भन्छु, राक्षसनीहरूले पर्खिँदैन, के गर्नु न अब। म बोकेर गएको भन न अब। ओइ, मैले यहाँ सकेर यो सुन्तला हातमा राखेर भागेको भन्नु। मरे, खोक्दा खोक्दा तातो पानी खानु पर्यो। लागि भन्छ यो।
सक्ने सबै एकैचोटि।
खोकी लाग्छ नि त हौ, त भनेको तङ्ग्रिने मान्छे, हामी भनेको बिरामी मान्छे। घर आइपुग्यौँ। कति 9 बज्यो?
मोबाइल आएको छ हातमा, 9 बज्यो।
9:15।
औ, बनाउँदैछ नि थोरै थोरै।
मान्छेले नि के भन्छ, भ्लगमा मोबाइल चलाइरहेछ।
टाइम हेरेको छुइनँ नि त हौ, खुरुखुरु बनाउँदै काम गर्दै पनि लु गराइदिन्छ।
हातले होला त्यसो।
बिचरा हामीलाई त।